हेलो साथीहरू, अबदेखि हामीले हाम्रो राष्ट्रिय परिचय पत्र सजिलोसँग डाउनलोड गरेर प्रयोग गर्न सकिने भएको छ र नेपाल सरकार गृह मन्त्रालय अन्तर्गतको पञ्जीकरण विभागले यो व्यवस्था गर्ने भएको छ। र आजको यो भिडियोमा म तपाईहरूलाई राष्ट्रिय परिचय पत्र नेसनल आइडी कार्ड आफ्नै मोबाइलबाट कसरी डाउनलोड गरेर प्रयोग गर्न सकिन्छ भनेर सिकाउने छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने आगामी यस्तै यस्तै भिडियोहरू हेर्नका लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। राष्ट्रिय परिचय पत्र डाउनलोड गर्नका लागि मोबाइलको स्क्रिनतिर जाउँ। सबैभन्दा पहिले क्रोम एपलाई ओपन गर्ने। अब यहाँ सर्चमा गएर find your national ID number citizen portal भनेर यो सर्च गर्ने। सबैभन्दा पहिले आएको वेबसाइटलाई ओपन गर्ने। अब यहाँनिर भनेको हामीले आफ्नो डिटेल्स हाल्नुपर्ने हुन्छ, full name, citizenship issue date अनि डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। मैले चाहिँ आफ्नो हालिसकेको छु। यहाँनिर अनि तल क्याप्चालाई मिलाएर नेक्स्ट गरिदिनु होला। क्याप्चा मिलाएर नेक्स्ट गरिदिने। हेर्न सक्नुहुन्छ यहाँ मेरो नेसनल आइडी कार्ड आइसकेको छ र यसलाई स्क्रिनसट गरेर क्रोप गरेर सेभ गरेर राख्न सक्नुहुन्छ र यसलाई युज गर्न सक्नुहुन्छ। अनि अर्को तरिका भनेको तपाईँको कार्ड प्रिन्ट भएको छ छैन भनेर बुझ्नको लागि चेक नेसनल आइडी कार्ड भनेर सर्च गर्ने अनि पहिले आएको वेबसाइटमा क्लिक गर्ने। अब यहाँनिर तपाईँको आफ्नो नेसनल आइडी कार्डको नम्बर हालिदिने अनि यो क्याप्चालाई फिलअप गरिदिने। अनि कन्टिन्यू गरिदिने। हेर्न सक्नुहुन्छ यसरी लेखेर आउनेछ, तपाईँको एप्लिकेसन अप्रुभ भइसकेको छ र तपाईँको नम्बर यति हो भनेर नम्बर देखाउनेछ र तपाईँको कार्ड चाहिँ छापिने क्रममा रहेको छ र छापिएपछि तपाईँलाई इन्फर्म गरिनेछ भनेर भनिएको छ यहाँनिर। आजको भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।